यदि मैले आज भनेको कुराहरू सत्य हुन्छ भने त ठिकै छ हैन, सत्य छैन भने त अब के नै भन्न सकिन्छ र हैन। यदि कोही चाहेर होस् नचाहेर होस्, तिमी अनलाइनमा आयौ, मलाई किन इग्नोर गर्यौ, किन मलाई यति धेरै विश्वास गिरायौ, मैले तिमीलाई यति धेरै जीवनभरि माया गर्थेँ तर त्यो माया तिमीले किन पाउन सकेनौ असल तरिकाले, यो भन्न चाहने पनि धेरै हुनुहुन्छ हैन। कति दुःख कष्ट पीडा सङ्घर्ष हैन, कतिको आमा बुवा हुनुहुन्न हैन, कति आमा बुवा भएर पनि त्यो प्रेम दिन सक्नुहुन्न हैन, अनि कतिको आमा बुवा हुनुहुन्न हैन, अनि त्यो श्रीमतीलाई यति धेरै माया गरेको हुन्छ हैन त्यो श्रीमानले, तर त्यो एउटा पटक्कै पनि बुझेको हुँदैन के। जब किनकि त्यो श्रीमान त्यो श्रीमती त्यो परिवार त्यो समयमा हैन एकदमै म मिलनसार लगनशील सबै कुरा हुन्थ्यो कि। आज चाहिँ मैले आफ्नै भोइसमा यसरी तपाईँहरूको माझमा बोल्न गएको छु, किनभने म यसरी बोल्ने समय मौकाहरू केही पाएको थिएन। अनि आजबाट चाहिँ हरेक दिनहरू यस्तै भिडियोहरू नयाँ नयाँ कुराहरू तपाईँहरूको माझमा ल्याइरहनेछु। अनि किनभने चाहिँ यदि जीवनमा तपाईँ कसैको फिलिङसँग, कसैको मन भावनासँग, कसैको घर परिवारसँग, अरूको मनसँग, अरुको भावनासँग हैन, कसैको जीवनसँग, कसैको फिलिङसँग नखेलिदिनु क्या। चाहे छोरा मान्छे होस्, चाहे छोरी मान्छे, चाहे बुहारी होस्, चाहे सासू, चाहे ससुरा, चाहे जेठान, चाहे जुनसुकै होस् हैन, त्यहाँ चाहिँ कसैको फिलिङसँग नखेलिदिनु क्या। मलाई यति लाग्छ कि यो मनै पर्दैन क्या, यो मलाई एउटा मनै पर्दैन। जिन्दगीमा यसरी नै कतिले घरबार जोडेका छन्, कतिले घरबार तोडेका छन्, जिन्दगी यस्तो सङ्कटमा जिरहेका छन् कि आफ्नो भन्नेले पनि रोएका छन् होइन। पराई त एकछिनको माया गरे चाहिँ गर्छ, तर आफ्नै ठाउँमा लागिहाल्छ हैन। के नै छ र जिन्दगीमा, आफूलाई विश्वास गर्नुहोस्, ढुक्कसँग जिउनुहोस्।